सबैमा नमस्कार। हातेमालो टिभी, हातेमालो अनलाइन.कमबाट म पार्वती पुर्खाली। यतिखेर म विन्दवासिनी मन्दिरमा छु। गोर्खाको प्रसिद्ध ठाउँ धार्मिक स्थल मध्ये एउटा विन्दवासिनी पनि असाध्यै रमाइलो र धार्मिक स्थल हो। यहाँ चाहिँ असाध्यै राम्रो झरना पनि छ र गोर्खा बजारबाट 4 किलोमिटर र नजिकै भीमसेन पार्क र गोर्खा दरबार आउँदा चाहिँ पक्कै पनि विन्दवासिनी मन्दिर आउनुहोला। यहाँको रमणीय वातावरण बारे आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। गोर्खा जिल्लाको प्रसिद्ध ठाउँमध्ये विन्दवासिनी मन्दिर पनि एक हो। आज चाहिँ हामी यहाँको बारेमा तपाईँमा जानकारी लिएर आएका छौँ। यहाँ असाध्यै राम्रो झरना छ। बाँकी भिडियोबाट हेर्नुहोस् त, क्या राम्रो झरना छ यहाँ। अहिले हामी यो झरनाबारे देखाउँछौँ, भिडियो चाहिँ हेर्नुलाई। गोर्खाको प्रसिद्ध धार्मिक स्थल एउटा विन्दवासिनी मन्दिर पनि हो। यहाँ चाहिँ मनले चिताएको कुराहरू पुगिन्छ, पुरा हुन्छ भनेर चाहिँ विशेष गरी भक्कलहरू गर्छन्। यहाँ कालिका थानमा लाग्ने जस्तै बलि यहाँ पनि लाग्छ र गोर्खा दरबार आउँदा नजिकै भीमसेन पार्कबाट नजिकै पर्ने प्रसिद्ध विन्दवासिनी मन्दिरमा आउनुहोला सबैजना। यहाँ असाध्यै राम्रो झरना छ, देख्नु भएको छ। यहाँ सुन्दर छ मन्दिर, अहिले असाध्यै राम्रो हो। यस निर्माण समितिका अध्यक्ष बारुण श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। उहाँकै अध्यक्षकालमा चाहिँ त्यहाँ गेटदेखि लिएर अहिले यो व्यवस्थित भएको हो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। र अझै त्यति राम्रो बर्खाले होला त्यति राम्रो हुन सकेको छैन। यहाँ घुम्न आउँदा चाहिँ चिप्लिने डर छ, झन्डै म पनि लडिनँ। अलि राम्रोसँग हिँड्नु होला, बच्चा बच्ची लिएर आउँदा घुम्दा चाहिँ असाध्यै रमाइलो छ। यहाँ पिकनिक स्पोट छ। त्यसै गरी अब यहाँ खाने हाम्रो घर, यो चाहिँ यहाँ सुन्दर छ, असाध्यै राम्रो। हामी विन्दवासिनी मन्दिरमा छौँ। विशेष गरी यहाँ चाहिँ मनको इच्छा पुरा हुन्छ। हामी विन्दवासिनी निर्माण समितिका अध्यक्षसँग छौँ। तपाईँले पक्कै पनि एक विन्दवासिनी मन्दिर देखिरहनु भएको छ र यति बेला चाहिँ हामी गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर विन्दवासिनी मन्दिरका निर्माण समितिको अध्यक्ष बाबुराम श्रेष्ठसँग छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म अलिअलि पसलतिरै व्यस्त भइरहेको छु अहिले। गत वर्षसम्म यतैतिर गाउँतिर बस्थेँ, अहिले यतै छु।
हजुर एउटा व्यावसायिक मान्छे र पनि समाजसेवा गर्नको लागि एकदमै अगाडि नै बढिरहनु भएको छ र त्यसमा पनि आफ्नै ठाउँ, आफ्नै गाउँ, स्थानीय ठाउँमा चाहिँ विन्दवासिनी मन्दिरमा निर्माण समितिमा रहेर काम गर्दाको अवस्था के छ?
काम गर्दा मन्दिरको ठाउँमा बसेर काम गर्न पाउँदा एकदम खुसी पनि लागेको छ र अबको काम चाहिँ यहाँ गर्नुपर्ने डिपिआर पनि तयार भएको छ। डिपिआर अनुसार काम भएको भए एकदम राम्रो हुन्थ्यो। तैपनि अब यहाँ अहिले नभएको कारण चाहिँ रेलिङ एकदम आवश्यकता छ र कुण्ड रेलिङ र साइड साइडमा वालहरू लाउनु पर्ने देखिन्छ। त्यही नै हो अहिले हाललाई। अब पछि क्रमिक रूपमा काम गर्दै जाँदा जे जे आवश्यकता पर्छ त्यही अनुसारको काम गर्दै जाने भन्ने कुरा हामी सबैको यहाँको वडावासीको निर्णय अनुसार नै काम हुन्छ भन्ने कुरा लागिरहेछ र त्यही अनुसार काम सबै बसेर सल्लाह भएर नै काम गर्ने कुराहरू सहमत भएको छ।
पहिलाको विन्दवासी र अहिलेको विन्दवासीमा धेरै राम्रो, धेरै अन्तर पाएका छौँ हामीले। यहाँ गेटको निर्माण भएको छ, असाध्यै राम्रो गेट निर्माण भएको छ र अहिले तत्कालै अवस्थामा चाहिँ यहाँ रेलिङहरू भन्नुभएको छ। र यस गेट निर्माण चाहिँ कसरी गर्नुभयो?
2077-78 सालदेखि 79-80 सालसम्म 3 वर्षको कार्यकालमा मैले सिँढी बाटो पनि निर्माण गर्यो, गेट निर्माण गर्यो, कुण्ड निर्माण गर्यो, पाटी निर्माण गर्यो र अब आवश्यकता भनेको कुण्ड बनाउँदै जाने, दुई तिनवटा कुण्ड बनाउने र अनि नुहाउने धारा 4-5वटा लस्कर नुहाउने धारा बनाउने, त्यसपछि रेलिङ र साइडमा चाहिँ वाल गर्नुपर्ने देखिन्छ। यसम्म जे जति कार्य भइरहेको छ नगरपालिकाको बजेटद्वारा नै यस विन्दवासिनीमा काम भइरहेको छ। पिकनिक स्पोट पनि राम्रो देखिन्छ, शान्त वातावरण छ। पिकनिक स्पोट गएर पिकनिकहरू खाने ठाउँ पनि एउटा अलि राम्रो चाहिँ छन त छ, अझ त्यसलाई नै अलि राम्रो बनाउनु पर्ने देखिन्छ।
जस गोर्खाको ऐतिहासिक रूपमा धार्मिक रूपमा असाध्यै राम्रो छ।
राम्रो छ। यस टिभीमा आएर प्रचार प्रसार, यस विन्दवासिनी माईको प्रचार प्रसार गर्नमा अहम भूमिका खेल्नु भएकोमा यस हात्तीमालो टिभीलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद, thank you.